यो बागलुङ भगवती कालिका मन्दिरप्रति के कस्तो विश्वास छ, यहाँसम्म आइरहनु भएको छ दर्शन गर्नका लागि, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब यो भगवती अहिले हाम्रो यो दुर्गा भवानीको अहिले भर्खर हामी दशमी पूर्णिमासम्म नेपालीहरूले मनाउने एउटा ठुलो चाड, नेपालीहरूले मात्र नभएर यो सनातन हिन्दूहरूले मनाउने एउटा चाड आज विश्वका सबै सनातन हिन्दू धर्मावलम्बीहरूले, चाहे त्यो भारत होस् चाहे विश्वको जुनसुकै कुनामा बसेका नेपालीहरू किन नहुन्, उनीहरूले धुमधामसँग यो चाड मनाइरहेको छ। र हामीलाई के लाग्छ भने यो एउटा हाम्रो जुन आस्था छ, यो चाहिँ भगवती काली पनि हाम्रो आस्थाको दुर्गा भवानीको जुन माताको शक्ति छ, यो शक्तिपीठ मध्येको एउटा पीठ हो भन्ने हिसाबले र विश्वासले हामी चाहिँ यहाँ आएका छौँ। र हाम्रो धर्म संस्कृतिको जगेर्ना र हाम्रो विश्वासले भोलिको दिनमा पनि नेपाललाई एउटा विश्वमै पनि चिनाउने एउटा आधार हो। त्यस कारणले पनि भगवतीको हाम्रो आस्था छ, विश्वास छ, हाम्रो धर्म संस्कृति यसैमा हुर्क्यौँ, यसैमा जन्म्यौँ, सबै कुरा भयो। र आज हामी नेपालीले अझ मनन गर्नुपर्नेछ कि हाम्रो धर्म संस्कृतिलाई हामीले बचाएर विश्व सामु कसरी चाहिँ चिनाउने भन्ने छ। मलाई खुसी लाग्यो तपाईँहरूले टेलिभिजन मार्फत पनि यहाँ आएर एउटा यहाँको कालिका को एउटा बारेमा हामीलाई बोल्ने मौका दिनुभयो। साथसाथै हाम्रो धर्म संस्कृति के हो भनेर अघि यहाँ धेरै यहाँका पुजारीहरूसँग अन्यसँग पनि यहाँले लिएको मैले देखेँ र मलाई धेरै खुसी लाग्यो। लक्ष्मी टेलिभिजनलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा हाम्रो धरोहर हो।
यहाँले यहाँको मनोकामना पुरा भएको भएर पक्का पनि यहाँ आउनु भएको छ। बिहानैदेखि हामीले सुनेका छौँ, यहाँ बिहानैदेखि यहाँ खटिरहनु भएको छ।
हजुर,
के छ यहाँप्रतिको आस्था र यहाँले जुन उहाँदेखि यहाँ एउटा स्याङ्जाको चेली भइकन पनि काठमाडौँदेखि यहाँ आउनु भएको छ, के छ यसको महत्त्वको विषयमा जानकारी गराइदिनुहोस् न।
होइन, म दसैँ मेरो चाहिँ घर बिर्गा नै हो, म बिर्गाबाटै आएको हो आज होइन, र स्याङ्जाको।
हजुर
र यसमा के हो भन्दाखेरि हामीले बच्चादेखि जुन धर्म संस्कृतिलाई हामीले देख्यौँ त्यसमा हाम्रो विश्वास पनि छ।
हजुर,
सबभन्दा ठुलो कुरो विश्वास हो। हेर्नुहोस्, हाम्रो धर्म संस्कृतिमा तपाईँले हेर्नुभयो भने विज्ञान छ, सबै कुरा छ। तपाईँको यो मेडिटेसन जुन हुन्छ यसमा हाम्रो धर्म संस्कृतिको श्लोक मैले यहाँ आएर हेरिरहेको छु। त्यो हवनमा बस्दाखेरि अगाडि हवन उहाँहरूले गरिराख्नु भएको छ गुरुजीहरूले, त्यसमा बस्दाखेरि आफै एउटा आत्मसन्तुष्टि भयो जस्तो, मुटुसँग त्यसको चाहिँ एउटा भगवान्सँग चाहिँ सम्बन्ध भएको जस्तो अनुभूति हुन्छ। भनेपछि यो एउटा शक्ति नभइकन भएको छैन र त्यही आस्थाले चाहिँ हामी चाहिँ यहाँ बसेर रमाइरहेका छौँ।
धन्यवाद। कालिकाको विषयमा जानकारी गराइदिनु भयो। अन्त्यमा हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावलाई म एउटै कुरा भन्न चाहन्छु कि हाम्रा हिन्दू सनातन धर्मले मान्ने जति पनि धर्म संस्कृतिहरू छन् त्यसको बारेमा म यहाँ धेरै कुरा गर्न चाहन्न, कुनै मौका मिल्यो भने यहाँहरूसँग फेरि कुरा गरौँला। तर यो धर्म संस्कृति हाम्रो पुरै विज्ञानसँग जोडिएको छ, अनुशासनसँग जोडिएको छ, कानुनमा हामीलाई बाँधेको छ के गर्न हुन्छ र हुन्न भन्ने कुरा गरेको छ। त्यसैले यो धर्म संस्कृतिको हामी जगेर्ना गरौँ र विश्वका पर्यटकहरूलाई नेपालमा निम्ताउँ, कालिकामा पनि निम्ताउँ भन्ने सन्देश चाहिँ म दिन चाहन्छु।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई लक्ष्मी टेलिभिजनमा यो बागलुङ भगवती कालिका सँगै हिन्दू धर्मको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
लक्ष्मी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु सपरिवारलाई।
धन्यवाद। लो भगवती माता रक्षा गर।
हर्दै नाच्दिनु न, तपाईँ पनि सिद्धिएको छु। हामी यति बेला देख्न सक्छौँ बागलुङ कालिका मन्दिर दर्शन गरी फर्किने क्रममा छौँ। टिकाराम दाई, हरि दाई घन्टा बजाउनमा व्यस्त भने, कोही जुत्ता लाउनमा व्यस्त छन् भने, कोही फोटा खिच्नेको पोज दिँदैमा व्यस्त छन् भने, कोही फोटा खिच्दैमा व्यस्त छन्। हामी देख्न सक्छौँ। हामी अब यति बेला यहाँबाट फर्किने क्रम जारी छ। हर्दै कर पुग्यो।
भाछ मलाई पाप गरे सारा भन्छन् ज्योतिष बिग्रेछ घर बागलुङ बजारमा।
ल ल ल, हर्दैले घन्टा राम्रो बजेको हामी देख्न सकिरहेका छौँ। हर्दै।
बागलुङ बजारमा बाको शालिका जोली परेवा ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका। पाप गरे सारा भन्छन् ज्योतिष बिग्रेछ घर।
नेपालकै अग्लो 156 मिटर उचाइ र 347 मिटर लम्बाइको बडा गाउँ कैया झोलुङ्गे पुलको हामी अवलोकन गरिरहेका छौँ र यहाँ हामी देखाइरहेका छौँ।
पानीको रिस गर्ने माछी कहाँ होला र सानो, ए पानीको रिस गर्ने माछी कहाँ होला र सानो, डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि।
नमस्कार, आज दर्शक महानुभावहरू, छ कास्कीको प्रसिद्ध धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको बिन्दबासिनी मन्दिरमा रहेका छौँ र यहाँका विभिन्न विषयवस्तुहरू र यहाँका विभिन्न विषयवस्तुहरूलाई यहाँ हामीले प्रस्तुत गर्नेछौँ। लागौँ त्यसैतर्फ। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ र हामी यति बेला कास्कीको बिन्दबासिनी मन्दिरमा रहेका छौँ। त्यसै अन्तर्गत रहेर यहाँ बिन्दबासिनी तथा शिवशक्तिपीठ विद्या पीठका संस्थापक एवं पीठाधीश्वर स्वामी श्री निशेषानन्द शेषानन्दजी महाराजज्यूसँग छौँ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
यो बिन्दबासिनीको महत्त्व के हो त्यसको सन्दर्भमा जानकारी गराइदिनुहोस् न।
बिन्दबासिनीको महत्त्वको बारेमा, बिन्दबासिनी बिन्दुमा निवास गर्ने भएको हुनाले नाम उनको बिन्दबासिनी हो।
हजुर, यो धर्म के हो? खास गरेर धर्म भनेको के हो?
धर्म भनेको धारणा धर्म मिथ्या हो, धर्म धारयते प्रजा। जुन चिजले शरीरलाई धारण गर्न सक्छ त्यसलाई जान्नुको नाम हो धर्म।
हजुर,
जुन चिजले शरीरलाई धारण गर्न सक्दैन त्यसलाई नजान्नुको नाम हो, त्यसलाई जान्नुको नाम धर्म हो भने त्यसभन्दा अतिरिक्त जति हो सबै अधर्म। अब यहाँ प्रश्न हुन सक्छ कि शरीरलाई धारण गर्ने के हो? त्यसो भएको हुनाले हाम्रो वैदिक सनातन धर्म हो। हाम्रो धर्म भनेको सनातन धर्म हो। सनातनको अर्थ हुन्छ कि सदा भव सनातन, सदैव एकै नाश बनिरहन्छ, त्यसको परिवर्तन हुँदैन, त्यो हो आत्मा। आत्मालाई जान्नुको नाम धर्म हो, आत्मालाई नजान्नुको नाम अधर्म हो। त्यसो भएको हुनाले सनातन धर्म भनेको सनातन भन्नु नै आत्मा हो। अब यो आत्मा भनेको के हो भन्दा सम्पूर्ण कीटदेखि लिएर ब्रह्मपर्यन्तम सबैको भित्र हुनेवाला त्यो चाहिँ आत्मा नामको जो वस्तु हो त्यसको नाम हो, त्यसलाई जान्नुको नाम धर्म हो भने त्यसलाई छोडेर अतिरिक्तको सबैलाई समेट्नुको नाम अधर्म नै हो। यसो भएको हुनाले सनातन धर्म सबै धर्म सबै जीवका भित्र हुनेवाला त्यो जुन मुख्य परम तत्त्व हो त्यसलाई जान्नु नाम धर्म हो। यो मैले जाने।
यो पछिल्लो समय धर्मका नाममा विभिन्न विकृतिहरू आइरहेका छन् महाराजजी, यसको न्यूनीकरणका लागि के कस्ता उपायहरू अपनाउनु पर्ला र हामी जुन हिन्दुत्वहरू हिन्दू भनिरहेका छौँ यिनीहरूले के कस्तो खालको क्रियाकलापहरू सञ्चालन गर्नु पर्ला?
यसो छ, पछिल्लो समयमा धर्ममा विकृति आउनु भनेको त यही हो। अब हाम्रो धर्मको सञ्चालक, धर्मको यो सुरुवात गर्ने स्वयं भगवान हुनुहुन्छ।
हजुर
जस्तै क्रिस्चियन धर्मको धर्म प्रवर्तकको नाम हो क्राइस्ट, बुद्ध धर्मको धर्म प्रवर्तकको नाम हो बुद्ध भगवान, त्यसै गरी सिख धर्मको नानक, अनि जैन धर्मको महावीर, अनि यी सबै धर्म अन्य धर्म जसलाई धर्म मान्दै आएका छौँ तिनीहरूको सबैको प्रवर्तकका व्यक्तिबाट छ भने यस धर्मको प्रवर्तक स्वयं भगवानमा आधारित छ।
हजुर।
यसको कहिलेबाट कहाँबाट कहिले भएको, आत्मा कहिले बनेको भन्ने कसले जान्ने? आत्मा नै हाम्रो धर्म हो, सनातन हो। त्यसै यसो विकृति आउँदैन। विकृति आउँदा बित्तिकै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, यदा यदाको अर्थ हो कि जब जब जतिखेर खडेरी पर्छ धर्ममा त्यतिखेर त भगवान् स्वयं आउनुहुन्छ। यसमा हामीहरूको हाम्रो पहुँचभन्दा परको विषय हो उस धर्मलाई जगेर्ना गर्ने। धर्म हो आत्मा। त्यो आत्माको धर्म भएको हुनाले हाम्रो सनातन धर्म भनेको आत्माको धर्म हो। अब मान्नुहोस् तपाईँ क्रिस्चियन धर्म मान्नेवालाहरूको भित्र आत्मा छ कि छैन? मुसलमानमा धर्म मान्नेवालाहरूभित्र आत्मा छ कि छैन? यवन कीटदेखि लिएर ब्रह्मपर्यन्तसम्म जति पनि जीवहरू छन् तिनभित्र रहनेवाला जुन आत्मा हो त्यो आत्माको नाम सनातन हो। त्यो सनातन धर्म हाम्रो हो, हामी सबैको सनातन धर्म हो। नबुझ्ने व्यक्तिहरूले यसलाई चाहिँ त्यो अलग सम्झेर अलग उपासना गरेर विकृति आउन खोजेको हो। तर यसको चाहिँ स्वयं सञ्चालन गर्ने परब्रह्म परमात्मा भएको हुनाले उहाँकै अधीनस्थ यो धर्म भएको हुनाले यसमा कोही आउँछ, आँधी तुफान आउँछ। जसरी यहाँलाई सम्झाउँछु, सूर्य छ, सूर्यबाटै उत्पन्न भएको बादल, त्यो बादल सूर्यलाई नै छेकिदिन्छ। त्यसबाट अनि आँधी तुफान आउँछ, पानी बर्सन्छ, असिना हिमपात आदि हुन्छ। फेरि हट्यो भनेदेखि अनि त्यो फेरि सूर्यलाई प्रकाशित गरेर जगतलाई उज्यालो बनाउँछ। त्यो सूर्यबाटै उत्पन्न भएको बादलले सूर्यलाई ढाकिदिन्छ भने अनि त्यो सूर्यलाई यदि सूर्य हट्दा बित्तिकै प्रकाश हुन्छ। त्यस्तै जस्तो यो सामान्य विकृति त आउन सम्भावना त छ। यो यसलाई विकृति नसम्झिकन जसै सूर्यमा भएको बादल, सूर्यबाट प्रकट भएको बादल सूर्यलाई ढाकिदिँदाको जुन अवस्था बन्छ त्यही अवस्था यो संसारको हो। धर्ममा विकृति कहाँ हुन्छ? धारयति इति धर्म, जसले शरीरलाई धारण गर्छ त्यो धारण गर्नेवालाको नाम हो धर्म, त्यो हो आत्मा। आत्मामा विकृति हुँदैन।
यो जुन कि पाप पनि भनिन्छ, हाम्रो धर्ममा पाप पनि भनिन्छ, यो पाप भनेको के हो यहाँको परिभाषामा?
पाप भनेको आफूलाई नजान्नु, आफ्नो अनुभव, आफ्नो जस्तै शरीर पाँच भौतिक चिजले बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँचवटा तत्त्वले शरीर बनेको छ। यी पाँचवटा तत्त्वलाई जान्नु धर्म होइन। अनि यी पाँचवटा तत्त्वलाई अड्याउनेवाला जो वस्तुभित्र छ त्यो वस्तुको नाम हो आत्मा। आत्मालाई जान्नु धर्म हो, आत्मालाई नजान्नु पाप हो। अब यो कसरी भयो तपाईँले सोध्नुहुन्छ भने उपनिषदमा छ, यथा नद्याः स्यन्दमानाः समुद्रे अस्तम गच्छन्ति समुद्रे नाम रूपम विहाय। जसरी नदीहरू सारा बगेर समुद्रमा जान्छन् आफ्नो नाम रूप बिहाय। नदी, कुनै पनि नदी यदि बगेर जान्छन्, जाँदाखेरि नक्सा उनको हातमा छैन, उनी नदीमा समुद्रमा नपुगुन्जेलसम्मका ती नदीका नामहरू हुन्। यदि समुद्रमा पुगिसकेपछि यो स्वतः बिलाउँछ। त्यस्तै प्रकारले यी जति पनि सारा व्यवहारहरू छन्, बाहिरी आवरणहरू छन्, बाहिरी विचारहरू छन्, ती विचारहरू तबसम्म रहन्छन् जबसम्म आत्मामा समाहित हुँदैन। त आत्मालाई जान्नुको नाम हो, आत्मालाई जान्नुको नाम हो। यी सबै सम्पूर्ण सारा वस्तुमा जसरी समुद्रमा नदीहरू बिलाए झैँ यी सारा व्यवहारहरू समाप्त हुन्छन्।
पाप भनेको यहाँले सोध्नुभएको पाप कहिलेसम्म रहन्छ? जबसम्म आफ्नो स्वान्त सुखाएको अनुभूति हुँदैन। आत्मालाई नजान्नु पाप हो, आफ्नो अनुभूति अथवा आफ्नो स्वरूपलाई नजान्नु नै पाप हो, स्वरूपलाई जान्नु धर्म हो। मैले जानेको यति।
जसरी महाराज एउटा खुर्सानी पिरो हुनुपर्छ, त्यसले धर्म छोड्यो भने अथवा चाहिँ खुर्सानी पिरो भएन भने त्यसको धर्म छोडिएको भने चाहिँ यो मानवलाई चाहिँ धार्मिक बन्नका लागि र हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई यो अन्तिममा के भन्न चाहनुहुन्छ?
यसमा म यहाँहरू सबै लक्ष्मी टेलिभिजनलाई हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला व्यक्तिको आफ्नै भित्र निहालेर हेर्ने अभ्यास गर्नु। आफूलाई हेर्ने प्रयत्न गरिसकेपछि त्यसले चाहिँ आफ्नी पत्नीलाई हेर्ने अभ्यास हुन्छ। पत्नीलाई हेऱ्यो भने त्यसपछि भाइहरूलाई हेर्ने अभ्यास हुन्छ। भाइलाई हेऱ्यो भने परिवारमा भएका सीमित व्यक्तिलाई समान देख्ने अधिकार बन्छ। त्यसपछि गाउँलाई हेर्छ, गाउँलाई हेरेपछि नगरलाई हेर्छ, नगरलाई हेरेपछि देशलाई हेर्छ, देशलाई हेरेपछि विश्वलाई हेर्ने उसको आध्यात्मिक विचारहरू उत्पन्न हुन्छन्। अब यहाँ यति भन्न खोजेको कि सबैभन्दा पहिला नेपाली भएर जिउनु पर्यो। यहाँ कोही बाहुन तिमिल सेना, त्यसपछि लामिछाने, गर्तौला सर्तौला बाहुनहरू भएर ब्राह्मण भनेको ब्रह्म भने एउटै ब्रह्मलाई जान्ने ब्राह्मण हुनु पर्यो। अनि नेपाली भएपछि सबै त्यसभित्र आयो। नेपाली भएर बसिदिनु भयो भनेदेखि कुनै पनि जात रहँदैन, कुनै पनि पन्थ रहँदैन, कुनै पनि विचार रहँदैन, अनि कुनै पनि पार्टीहरू पनि रहँदैन। यी सबै विकृतिहरूलाई समापन गर्नको लागि, सबैको निष्क्रियात्मक कर्म गर्नको लागि एउटै विचार हुनु पर्यो। त्यो विचार हो तपाईँ नेपालीपन। त्यसो भए यहाँहरू सबैले नेपाली भएर यदि बाँचिदिनु बसिदिनु भयो भने हाम्रो अजिङ्गर अनन्त परम आश्रयात्मक जुन हाम्रो असीम धर्ममा अटेको भावना हो, त्यो भावना पस्किन्छ। अनि यहाँहरू सबैलाई मैले के भन्न खोजेँ भने यी विचार नबाँडिदिनुहोस्। विचार बाँड्ने हो भनेदेखि अनि हामी सबै हाम्रो यो नेपाल कति ठुलो महान सारगर्भित राष्ट्र छ, हेर्नु त यहाँ नेपालमा के छैन। संसारमा सबैभन्दा ठुला हिमशिखरमा नेपाल नै छ। अनि यति ठुलो महान सारगर्भित अनि जल सम्पदामा दोस्रो धनी देश नेपाल, अनि इमान्दार र कर्मठमा पनि नेपाल, अनि सारा सम्पूर्ण प्रकृतिको धनी देश, अनि सारगर्भित राष्ट्र, अनि हिन्दू धर्मको सनातन धर्मलाई अगाल्ने हाम्रो यो महान प्रकृतिको मन्दिर नेपाल, यो सजिएको सुन्दर क्षेत्र नेपाल छ भने यस नेपालमा जन्म लिनु पनि हामी ठुलो तपस्याद्वारा धेरै जन्मको पुण्यद्वारा हामीले जन्म लिएका हौँ। अब यो मन्दिरलाई मन्दिरै बनाउने तपाईँ हामी सबैको साझा प्रतिभा र विकासको उन्नति होस्। अनि यसलाई आफ्नो राष्ट्रमा र राष्ट्रको गौरवमय इतिहास बनाउनको लागि तपाईँ हाम्रो काममा जिम्मेवारी आएको छ। अनि कुनै विचारलाई ल्याएर कुनै सामान्य बाहिरबाट उपजा गरिएको धर्मलाई ल्याएर बाहिरका विचारहरूलाई भित्र ल्याएर हाम्रो देशलाई टुक्रा टुक्रा पार्ने विचार कसैबाट कतैबाट नबनोस्। यदि तपाईँ असली नेपालका सपुत हुनुहुन्छ भने, यस राष्ट्रका सपुत हुनुहुन्छ भने याज्ञवल्क्यले जनकपुरलाई चिनाए, बुद्धले नेपाललाई चिनाए, अनि त्यसपछि अनि हामी उनीका सन्तान र सन्तति हौँ, सगरमाथाका छानामुनि छौँ भने हामी सबैले एउटै विचार हुनुपर्छ। त्यो नेपालको विकास, नेपालीत्वपन, त्यो पन हामी सबैमा आओस्, जागृति बनोस्। अनि यी सानातिना विचारहरू ल्याएर यो मन बिगाडिकन अनि देशलाई टुक्र्याउने अनि बाहिरका विचार भित्र ल्याउने भावना नबनोस्। यिनी शब्दका साथ लक्ष्मी टेलिभिजन हेरेर वर्णनीय सम्पूर्ण महानुभावहरूलाई मेरो आफ्नो अन्तस्तकरणदेखि यो मेरो अनुरोध।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बिन्दबासिनी तथा शिवशक्ति श्री विद्यापीठका संस्थापक एवं विद्याधीश्वर स्वामी श्री निशेषानन्द विशेषानन्दजी महाराजजी हुनुहुन्छ। यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि यो हिन्दू धर्मसँगै यो बिन्दबासिनीको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा यो बिन्दवासिनी मन्दिरको महत्त्वसँगै यो मन्दिरले जुन एउटा धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको सन्दर्भमा कुराकानी उठाइरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष आदरणीय धार्मिक व्यक्तित्व गणेश बहादुर श्रेष्ठ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्य। धन्यवाद। जुन यो बिन्दवासिनी मन्दिरको गरिमासँगै महत्त्व के हो अध्यक्ष, जानकारी गराइदिनुहोस् न।
यो महत्त्वको कुरा भनौँ भने यसको खास त स्थापना सुरुमा 1884मा स्थापना भयो किंवदन्ती भन्छ। काशीका राजाले चाहिँ भारतको विन्ध्याचल पर्वतबाट ल्याएर यहाँ कास्की कोटमा लान खोज्दाखेरि यहाँ बास बसेको, त्यो बिन्दुमा बास बसेको हुनाले र पछि आएर राति सपनामा म यहीँ नै बस्छु भन्ने माताको बिन्दुवासिनीको सपनामा देखाएको हुनाले राजा काशीकोटका राजाले यहीँ नै स्थापना गरेको। त्यो बिन्दुमा भएको हुनाले बिन्दुवासिनी विन्ध्यवासिनी हुन्। विन्ध्याचल पर्वतबाट ल्याएको हुनाले विन्ध्यवासिनी र बिन्दुमा भएको हुनाले बिन्दुवासिनी भन्ने चलन पनि चलेको छ। अहिले खास गरेर विन्ध्यवासिनी भन्ने भएको छ। बिन्दुवासिनी धार्मिक क्षेत्र विकास समितिको गठन 2042 सालबाट सुरु हुँदै आएको हो र बिन्दुवासिनी धार्मिक क्षेत्र विकास समितिको आफ्नो स्थापना कालदेखि नै यो क्षेत्रको लागि आध्यात्मिक चिन्तन, धार्मिक भावना जागृत गर्ने कसरी हुन्छ, आध्यात्मिक चिन्तनको साथसाथै यहाँको भौतिक वातावरण कसरी बनाउने, भौतिक निर्माण कसरी गर्ने, यहाँ आउने श्रद्धालु भक्तजनहरूलाई सुविधायुक्त दर्शन गर्न कसरी गराउन सक्ने भन्ने नै चिन्तन गर्दै आइरहेकोमा अहिले तपाईँहरूले देखिराख्नु भएको छ। जुन किसिमले हामीले यो प्रतिष्ठा पट बनाएका छौँ, यसले पनि अब जाँच बेला घाम पानी आउँदाखेरि त्यो सुविधायुक्त किसिमको दर्शन गरेको हामी अनुभव गर्छौँ। तपाईँलाई पनि त्यो अनुभव भएकै होला।
अध्यक्ष, जुन यहाँ यो मन्दिरमा दर्शन गर्नाले के पुण्य प्राप्त हुन्छ भन्ने जनविश्वास छ। अध्यक्ष, यहाँसँग त धेरै श्रद्धालु भक्तजनहरू जोडिनुहुन्छ, आउनुहुन्छ, यस्तो यस्तो मेरो मनोकाङ्क्षा पुरा भयो भन्ने गर्नुहुन्छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस्।
यो शक्तिपीठ माताको होइन, शक्तिको हामी पूजा गर्छौँ। यहाँ प्रायः जस्तो सन्तानहरू नहुनेहरू सन्तान प्राप्तिको लागि प्राय अन्य जनजातिहरू पनि आफ्नो मेरो छोराहरू लाहुरेमा भर्ती हुन् भन्ने, अरू जागिर पाउन् भन्ने विभिन्न मनोकाङ्क्षा लिएर आएका हुन्छ। जहाँसम्म लाग्छ यहाँ आउने जुन शुद्ध पवित्रता मनले लिएर आउँछन् उनको इच्छा पुरा भएको हामीले पाएका छौँ।
अध्यक्ष, जुन तपाईँ यहाँ अध्यक्ष भइसकेपछि यहाँका धेरै भौतिक संरचनाहरूले फड्को मार्यो, विकासले गति लियो, आगामी दिनमा अझै यो क्षेत्रलाई धार्मिक रूपमा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि कस्तो खालको गुरु योजना बनाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराइदिनुहोस्।
खास त अहिले धन्यवाद छ, एउटा हामी बिन्दुवासिनी धार्मिक क्षेत्र विकास समिति एउटा लिडिङको रूपमा जस्तै यो चार गण्डकीको चार प्रदेश छ, प्रदेशमा भएको जस्तै गजेन्द्र मोक्षधामदेखि लिएर मुक्तिनाथसम्मको गजेन्द्र मोक्षधाममा आएका धार्मिक श्रद्धालु भक्तजनहरूलाई किन पोखरामा बिन्दुवासिनी नल्याउने, बिन्दुवासिनी आएका धार्मिक पर्यटकहरूलाई किन मुक्तिनाथ नपुर्याउने, उहाँहरूलाई एउटा चाहिँ ट्राभल एजेन्सीहरूसँग हामी बसेर सहकार्य गरेर यो कसरी हुन्छ यो क्षेत्रभित्र भएको धार्मिक पर्यटकहरू धार्मिक क्षेत्रहरूको महिमा बढाउने, धार्मिक पर्यटकहरू कसरी भित्राउन सकिन्छ भन्ने कुराको सोचको साथ हामी अहिले 4 नम्बर प्रदेशका हाम्रो मुख्यमन्त्रीजीसँग पनि हाम्रो कुरा भइरहेको छ।
यो जुन अध्यक्ष, यो मन्दिरमा पूजाआजा व्यवस्थापन के कसरी मिलाउनु भएको छ, हामीले देखिरहेका छौँ यो श्रद्धालु भक्तजनहरूको भिडभाड छ, यहाँ सुरक्षा व्यवस्थापन त्यस्तै खालको चुस्त दुरुस्त बनाउनु भएको छ। यो मन्दिर कहिलेदेखि कति बेलासम्म खुल्ला रहनेछ, पूजाआजा गर्नका लागि श्रद्धालु भक्तजनहरूले कति बेलादेखि समय पाउने गर्छन्, त्यसको सन्दर्भमा नि जानकारी दिनु।
यो पूजाको सन्दर्भमा हाम्रो नित्य पूजा बिहान 4:30 बजीबाट सुरु हुन्छ। आज 4 बजी 1 घन्टा नित्य पूजा भएपछि 5:30 बजेपछि सर्वसाधारणलाई पूजा सुरु गरिन्छ। यहाँ अब विभिन्न अब कार्यालयहरूबाट हामीलाई सहयोग प्राप्त गर्छ। नेपाल प्रहरीबाट पनि एकदम एउटा बिचमै खडा गरेर राखिरहेको छ र अन्य यहाँ यो क्षेत्रमा पोखरामा भएको सम्बन्धित होइन आमा समूहहरू, सङ्घ संस्थाहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, यिनीहरूको सबैको सहयोग हामीले प्राप्त गरेका छौँ र यसको भौतिक निर्माणको लागि पनि विभिन्न व्यक्तिहरूबाट हामीलाई दानहरू आइरहेको छ। र अब अहिले हालसालै हामीले एउटा के व्यवस्था गरेका छौँ भनेदेखि यहाँ अशक्त अपाङ्गहरूलाई पनि माथि ल्याएर दर्शन गराउनको लागि लिफ्टको व्यवस्था गरेका छौँ।
यहाँ त आउनु क्या यहाँ बोलेर केही हुन्न। होइन, हामी तल यहाँको मूल पुजारीको बाल त्यो उहाँभित्र उहाँ गएर भयङ्कर गरेर कस्तो रमाइलो हो।
हजुर, धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद टक्र्याउँदै कतिपय दर्शक महानुभावहरू जसले हामीलाई टेलिभिजनबाट, देश विदेशबाट पनि युट्युबको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म यो बिन्दबासिनी यहाँ दर्शन गरेर तपाईँहरू आउनुहोस् र यहाँ आउँदाखेरि हाम्रो केही कमी कमजोरी छ भने हामीलाई सुझावको रूपमा दिनु अनुरोध गर्न चाहन्छु।
को हुनु अध्यक्ष? ए।
महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा यो कास्कीको बिन्दबासिनी मन्दिरमा रहेर यहाँका विभिन्न पक्षहरूसँग कुराकानी गरिरहेका छौँ। हामीसँग यहाँ श्रद्धालु भक्तजन हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। हजुर, कति बेला आउनु भएको थियो? हजुर, यहाँ यो मन्दिरमा पूजा गरेपछि के पुण्य मिल्छ अथवा चाहिँ के मिल्छ भन्ने जनविश्वास छ यहाँलाई? हजुर, जे होस् यहाँले योभन्दा अगाडि पनि आएर पूजा गर्नुभएको थियो। हजुर, जे होस् यहाँको यो मनोकामना पुरा भएको कारणले फेरि आउनु भएको। हस्, धन्यवाद। महानुभावहरू, हामी विभिन्न श्रद्धालु भक्तजनहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ। यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ एकजना दर्शनार्थी, यहाँ बिहानैदेखि आएर पूजाआजामा कसिरहनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म तनहुँबाट।
कति बेला आउनु भएको थियो?
म आएको त 10 मिनट पहिला लाइनमा बसेँ र अहिले दर्शन गरेँ, पूजा गरेँ।
हजुर, जे होस् पूजा गर्नुभयो। यहाँ यो बिन्दबासिनीमा दर्शन गर्नाले के प्राप्त हुन्छ भन्ने जनविश्वास छ यहाँलाई?
यहाँको अहिलेसम्म हामी जानेअनुसार मनोकामना पुरा हुन्छ भन्ने सोचेको कारणले हामी यहाँ दर्शन गर्न आयौँ।
हजुर हजुर, यसभन्दा अगाडि आउनु भएको थियो कि आउनु?
म यसभन्दा अगाडि पनि आएँ।
जे होस् यहाँको मनोकामना पुरा भयो, त्यहाँबाट फेरि आउनुभयो हो?
अब यसो प्रभुको कृपाले सबै मनोकामना पुरा हुने त्यो भगवान्को कृपा हो।
हजुर,
यस सोचेको कुरा भयो भने चाहिँ यहाँ आएको।
हस्, जानकारीको लागि यहाँलाई धन्यवाद।
भगवान् हजुरलाई।
श्रद्धालु भक्तजनहरूको प्रतिक्रिया लिइरहेका छौँ। यहाँ एकजना श्रद्धालु भक्तजन हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन। कहाँदेखि आउनुभयो?
म धरान।
धरानदेखि आउनुभयो। कहिले आउनु भएको थियो?
एकादशी।
एकादशीको दिन आउनुभएको थियो। अहिले यहाँ यो बिन्दबासिनीमा दर्शन गर्नाले के प्राप्त हुन्छ भन्ने जनविश्वास छ, त्यसको सन्दर्भमा जानकारी गराउँछु।
मैले जिताएको म आफ्नो मनोकामना पुरा हुन्छ भनेर म जहिले पनि पोखरा आउँदा प्रायः बिन्दबासिनी दर्शन गरेर आइरहेको छु।
हजुर,
त्यही भएर
जे होस् यहाँ आएर त्यसप्रति आस्था छ, जहिले पनि यहाँ आइसकेपछि आउनुहुन्छ।
हजुर, आउँछु प्रत्येकचोटि।
हस्, प्रत्येक चोटि आउनु भएको छ। हजुर, जे होस् यहाँलाई हजुर
पुरा भएको छैन एउटा आस्था हो भगवान्प्रति होइन, त्यही भएर जहिले आउँदा पनि प्रायः दर्शन गरेर यसपालि पनि दर्शन गरेरै जाउँ भनेर आएको।
हस्, धन्यवाद जानकारीको लागि। महानुभावहरू, हामी निरन्तर रूपमा बिन्दबासिनी मन्दिरमा रहेर यहाँका विभिन्न दृश्यहरू, विभिन्न वस्तुस्थितिहरू प्रस्तुत गरिरहेका छौँ। हामीसँग यहाँ बिन्दबासिनी मन्दिरमा रहेर लामो समयदेखि पूजाआजामा सरिक रहनुभएका आदरणीय पुजारी व्यक्तित्व हुनुहुन्छ श्रीराम पौडेलज्यू, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
धन्यवाद।
जुन कि यहाँ विभिन्न देशबाट अथवा चाहिँ विभिन्न ठाउँबाट धार्मिक रूपमा यो बिन्दबासिनी पूजाआजाका लागि दर्शक महानुभावहरू आइरहनु भएको छ, यहाँले आशीर्वाद दिइरहनु भएको छ। के छ श्रद्धालु भक्तजनहरूको प्रतिक्रिया, त्यसको सन्दर्भमा जानकारी गरौँ।
श्रद्धालु प्रतिक्रिया उहाँहरू बिन्दबासिनीमा चाहिँ आस्था गरेर आउनु भएको छ र धेरै कुराहरू उहाँहरूले आफ्नो आफ्नो मन कुराहरू भन्नुहुन्छ मन्दिरमा आएर भक्तहरूलाई आफ्नो इच्छाहरू, आफ्नो व्यक्तिगत कुराहरू गर्नुहुन्छ।
हजुर
आफ्नो कोही अब आफ्नो कोही भाका खनेर पुरा लिएर आउनुहुन्छ, कोही अब धन धान्य कोही बलि लिएर बलि पूजा गर्न आउनुहुन्छ होइन, दर्शन गर्न आउनुहुन्छ।
हजुर हजुर
र सबैले आशीर्वाद गुरु हामीलाई आशीर्वाद दिनुहोस् है, गुरु हुन्छ भगवतीको आशीर्वाद हामीलाई दिनुहोस्, मनोकामना गरिदिनुहोस् भनेर भन्नुहुन्छ।
हजुर,
मनोकामना दिइरहेको छ।
यो बिन्दबासिनीमा पूजाआजा गर्नाले के प्राप्त हुन्छ भन्ने जनविश्वास छ एवं यसको महत्त्व के हो, त्यसको सन्दर्भमा जानकारी गराइदिनुहोस् न।
यहाँ बिन्दबासिनीमा अब अहिले धार्मिक हाम्रो परम्परा धार्मिक संस्कृति भएको छ। अब बिन्दबासिनी मनमा गएर भगवतीको मनमा आस्था विश्वास राखेपछि हामीहरूको मनमा कुराहरू दुःख उनीहरूको आफ्नो दुःखहरू पर्छन् होइन।
हजुर
पूजा गरेर भगवान्को मन्दिरमा आएर बिन्दबासिनी पूजा गरेर आमा हामीलाई चाहिँ यस्तो यस्तो भयो, हामीलाई चाहिँ पूर्ण गरिदिनुहोस् भन्छ, हामी पूजा गर्छौँ होइन।
हजुर
पूजा गर्छौँ, उनीहरू आफ्नो हुन्छ, कोही लड्डु ल्याउँछ, कोही केरा ल्याउँछ, कोही खाना ल्याउँछ, कोही नरिवल लिएर आउँछ होइन।
हजुर
आस्था गरेर उनीहरूले चाहिँ जुन सम्झिन्छन् आफूलाई केही दुःख पर्दाखेरि त्यो पूर्ण हुन्छ। त्यो जनविश्वासले गर्दाखेरि आमा साक्षात हुन्छ, शक्ति हुन्छ भनेर उनीहरू यहाँ लिएर आउँछ। तर मैले सोध्छु तपाईँहरूले के छ भन्दाखेरि गुरु हामीलाई यस्तो यस्तो आपद परेको थियो, मैले बिन्दबासिनी आमालाई सम्झेँ होइन, सम्झेर मैले पूजा गर्छु, नरिवल लिएर आउँछु अथवा मैले लड्डु लिएर आउँछु होइन, कोही बलि लिएर आउँछु भनेर भने मेरो मनोकामना पूर्ण भयो। पूर्ण भएपछि मैले आएको गुरु ल अहिले राम्रोसँग पूजा गरिदिनुहोस्, मलाई आशीर्वाद दिनुहोस् भनेर भन्नुहुन्छ भक्तहरू।
हजुर हजुर
गर्नुहुन्छ अनि हुन्छ भनेर भन्छु। त्यही हो जनविश्वासमा काम
कतिपय हाम्रो टेलिभिजनमा देशबाट देश विदेशमा पनि रहेर हेर्नु भएको छ र यहाँ आउन सक्नु भएको छैन, बिन्दबासिनीको टाढैबाट दर्शन गर्नुभएको छ, ती दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँको सबैले बिन्दबासिनी माता सबै है, सबै परिवारले बसेर शान्ति पाउनुहोस् है। आमाको चाहिँ आशीर्वाद सधैँभरि तपाईँलाई होस् भन्ने मैले पूर्ण।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, बिन्दबासिनी मन्दिरमा रहेर हामीसँग आफ्नो कार्य व्यस्तताका बावजुद पनि हामीलाई बिन्दबासिनीको महत्त्वको विषयमा जानकारी गराइदिनु भयो यस मन्दिरका पुजारी श्रीराम पौडेलज्यू, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हस्, धन्यवाद।
हजुर, जानुभयो? लिइरहेको छु, भाइले लिइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा यो कास्कीको बिन्दबासिनी मन्दिरमा रहेर यो मन्दिरको महत्त्वसँगै विभिन्न विषयवस्तुहरू उठान गरिरहेका छौँ र तपाईँहरूलाई प्रस्तुत पनि गरिरहेका छौँ। हामीसँग यसै सन्दर्भमा जानकारी दिनका लागि यस मन्दिरका आदरणीय पुजारी, यस क्षेत्रमा निरन्तर रूपमा सेवाखानमा रहनुभएका व्यक्तित्व नारायण प्रसाद देवकोटाजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
हजुर, धन्यवाद।
यो बिन्दबासिनी मन्दिरको महत्त्व र गरिमा के हो, त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न।
सबभन्दा पहिला त बिन्दबासिनीको महत्त्व, गरिमा र बिन्दबासिनी कहाँबाट यहाँ आइपुग्यो भन्ने विषयमा म भन्न चाहन्छु। हाम्रो भागवतमा एउटा प्रसङ्ग आउँछ, जब कंसको अत्याचार बढ्यो त्यसपछि भगवतीको के भयो, प्रकट भयो शक्ति स्वरूपा। र उनै महामाया जब कंसको हातबाट छुटेर विन्ध्याचलमा गएर बस्नुभयो, विन्ध्याचलमा गएर बसिसकेपछि कास्कीका सिद्धिनारायण शाहलाई सपनामा, उनी भगवतीका अनन्य उपासक हुनुहुन्थ्यो र सपनामा केही सङ्केत भइसकेपछि यहाँबाट विन्ध्याचल पर्वत जानुभयो। विन्ध्याचल पर्वतबाट गएर त्यो मूर्ति ल्याएर यहाँ राख्नुभयो। एउटा कुरा त साक्षात् लक्ष्मीको स्वरूप हो अथवा योगमायाको स्वरूप हो भगवती विन्ध्यवासिनी।
हजुर हजुर
र अर्को कुरा जहाँ साक्षात् भगवती लक्ष्मी विराजमान हुनुहुन्छ, जहाँ साक्षात् योगमाया विराजमान हुनुहुन्छ, उहाँको महत्त्वको बारेमा भन्ने हामी को हो र? उहाँको महत्त्व दर्शाउने सामर्थ्य हामीमा छैन।
हजुर।
त्यही पनि जति पनि व्यक्तिहरू आएका छन् लक्ष्मी स्वरूपा भगवती विन्ध्यवासिनीको, महामाया स्वरूपा भगवतीको दर्शन गरेर आफ्नो मनोकामना परिपूर्ण भएको हामीले पाएका छौँ।
जुन कि यहाँ जुन यहाँ दर्शन गर्नाले के कस्तो खालको मनोकाङ्क्षा पुरा भयो भन्ने जनविश्वास छ, यहाँले के पाउनु भएको छ, दर्शकहरूले के प्रतिक्रिया दिनुभएको छ? यहाँहरूले पक्का पनि धेरै लामो समयदेखि यहाँ रहेर पूजाआजामा तल्लीन हुनुहुन्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस्।
दर्शकहरूले आफ्नो मनोकामना परिपूर्ण भएको भन्ने कुरा गर्नुहुन्छ। यो मनोकामना, त्यो मनोकामना, त्यो कति गनेर सक्ने, आफ्नो लागेका मनोकामना सम्पूर्ण पुरा भएको छ।
हजुर हजुर
कसको के मनोकामना पूर्ण भयो भन्ने कुरा त दर्शकलाई नै सोध्नु।
हजुर। जे होस्, यहाँ रहेर कतिपय सन्दर्भमा दर्शक महानुभावहरूले हामीलाई हेरिरहनु भएको छ देशका विभिन्न क्षेत्रबाट र देश विदेशमा रहेर युट्युब र सामाजिक सञ्जालका माध्यमबाट पनि जो यहाँ आउन सक्नु भएको छैन र बिन्दबासिनीको नाम सुन्नु भएको छ, कतिपयले भन्दाखेरि यहाँ गएर मनोकामना पुरा हुन्छ भनेर जुन अर्कोले भनेको कुरा सुन्नु भएको छ, ती दर्शक महानुभावहरूलाई यहाँबाट के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई म यही भन्न चाहन्छु कि भगवती विन्ध्यवासिनी भनेको एउटा लक्ष्मीको स्वरूप हो र अर्को यो भगवान कृष्णको बहिनीको रूपमा महामायाको स्वरूप हो। जसले जुन भावनाले यहाँ आउँछ त्यो उहाँहरूको त्यो मनोकामना परिपूर्ण हुन्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जसले जुन कामना बोकेर यहाँ आएको हुन्छ, अटल श्रद्धा विश्वासको साथ जो आएको हुन्छ त्यसको मनोकामना परिपूर्ण हुन्छ। एकचोटि हजुरहरूले आएर भगवती महामाया लक्ष्मी स्वरूपा विन्ध्यवासिनीको दर्शन गर्नुको लागि म हाम्रो समितिको तर्फबाट हो।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यस मन्दिरका पुजारी आदरणीय गुरु नारायण प्रसाद देवकोटाज्यू। उहाँले आफ्नो कार्य व्यस्तताका बावजुद पनि बिन्दबासिनीको गरिमा, महत्त्व र इतिहासको विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
के छ हालखबर? ठिकै छ। अनि आजसम्म अनि ड्युटी आएन, कता गयो, के गर्यो?
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा।
यति दाइ, भाउजूलाई नानी चाहियो अरे। यति दाइ, के हो तपाईँ यस्तो मौन?
पाइदियो नि त, दुईटा पाइदियो, एउटा मैले लैजाउँला नि।
नानी चाहियो अरे।